मान्य सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा टेबल भइसकेपछि यसले विभिन्न चरणहरू पार गर्दै आज अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनसहित विधेयकमा छलफल गर्नको निमित्त म यहाँ उपस्थित भएको छु। यो विषयमा राख्नुपर्ने धेरै विषयहरू त छैन। यसमा सैद्धान्तिक छलफल भयो, त्यसपछि गएर संशोधनको प्रस्ताव आह्वान भयो, प्रस्ताव प्रस्तुत पनि भयो र त्यसमाथि संशोधनको प्रस्तावसहित समितिमा व्यापक रूपमा दफावार छलफल भइसकेपछि संशोधनकर्ता र त्यसपछि सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको मान्य मन्त्रीज्यू, सचिवज्यू लगायतको उपस्थितिमा यसमा व्यापक रूपमा छलफल भएर एउटा निष्कर्षसहित अगाडि बढ्दाखेरि समितिको प्रतिवेदनले ती निष्कर्षहरूसहित प्रस्तुत विधेयक, मूल विधेयक जो हो त्यो विधेयकमा आवश्यक संशोधन सहित यो प्रतिवेदन आवश्यक संशोधनका विषय यो प्रतिवेदनमा उल्लेख भएर त्यो समग्र विधेयकमाथि हामी आज छलफल गरिराखेका छौँ। खास गरी प्रदेश सञ्चित कोष, त्यसपछि गएर बजेटको व्यवस्थापन, त्यसपछि गएर यसको स्रोतको व्यवस्थापन, यसको सुशासन कायम गर्ने एङ्गलबाट हेर्दाखेरि यसको व्यवस्थित प्रक्रियालाई व्यवस्थित बनाउनको निमित्त यो विधेयकले मूलभूत रूपमा हाम्रो प्रदेशको समग्र स्थितिलाई व्यवस्थित गर्नको निमित्त यसले सम्बोधन गरेको अहिलेसम्म आइपुग्दाखेरि, यो प्रतिवेदनसम्म आइपुग्दाखेरि सम्बोधन गर्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रा बजेट निर्माण गर्ने, स्रोतको पहिचान गर्ने, स्रोतको परिचालन गर्ने, बजेट निर्माण गर्ने, योजना तय गर्ने, त्यसपछि गएर यसको कार्यान्वयनमा यसलाई पारदर्शी ढङ्गले कार्यान्वयनको प्रक्रियामा लैजाने र त्यसपछि गएर योजना कार्यान्वयन भइसकेपछि त्यसको प्रतिफलको अवस्था के छ भन्ने कुरा हेर्ने, त्यसपछि त्यो प्रतिफलले समग्र कर्णाली प्रदेशलाई सुशासनको मार्गमा, समृद्धिको मार्गमा यसले अगाडि बढाएर लैजान सक्छ कि सक्दैन भन्ने सन्दर्भमा हाम्रो यो प्रदेश सभामा व्यापक रूपमा विगतदेखि यसको प्रदेश सभा स्थापना भएदेखि नै निरन्तर रूपमा छलफल हुँदै आइराखेका विषयहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले विगतमा आर्थिक कार्यविधि ऐनमा टिकेर ती कामहरूलाई व्यवस्थित गर्ने हामीले प्रयत्न गरेका थियौँ। आर्थिक कार्यविधि ऐनमा टिकेर अगाडि बढ्दै गर्दाखेरि र हाम्रा अभ्यासहरूमा जाँदै गर्दाखेरि कतिपय कानुनी व्यवस्था र त्यसपछि गएर हामीले गरिने अभ्यासहरूमा अलिकति तलमाथि पर्दाखेरि यसमा के अरे बेरोजोको रूपमा देखिने र त्यसपछि गएर के अरे परिलक्षित भएका उद्देश्यहरू प्राप्तमा केही सीमाहरू व्यक्त हुने जे स्थिति थियो, ती स्थितिहरूबाट अहिले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत भएर अहिले हामी जो अन्तिम चरणमा आइपुगेका छौँ, मलाई विश्वास छ आगामी दिनमा प्रदेश सरकारलाई र त्यसपछि गएर प्रदेशको समग्र विकास र समृद्धिको यात्रालाई यसले महत्त्वपूर्ण मार्गनिर्देशन गर्ने छ भन्ने कुराको विश्वास गर्न सकिन्छ। यद्यपि यसो अब कानुन निर्माण गर्ने र कानुन निर्माण के अरे कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि का हाम्रा आफ्नै प्रकारका सोच, आफ्नै प्रकारका स्टेपहरू त छँदैछन्, तर यति हुँदाहुँदै पनि के विश्वास गर्न सकिन्छ त भन्दाखेरि यो विधेयक जो छ यो ऐनमा परिणत भइसकेपछि यो ऐनलाई हामीले कार्यान्वयन गरेर अगाडि बढ्दै जाँदाखेरि हाम्रा जे कमीहरू, अभावहरू, ल्याप्सेसहरू देखिने गरेका छन् त्यो कुरालाई हामी हल गरेर जान सक्ने अवस्थामा छौँ। हाम्रो प्रदेशको आर्थिक अवस्थालाई हेर्दाखेरि, हाम्रो आन्तरिक स्रोतदेखि लिएर विविध अवस्थालाई हेर्दाखेरि हामी त्यति धेरै बलियो अवस्थामा नभइराखेको बेलामा यो विधेयकले ती व्यवस्थाहरूलाई पनि सुदृढीकरण गरेर जानको निमित्त यसले मार्गनिर्देशन गर्छ। यसका दफाहरूले, यसका के अरे उपदफाहरूले र यसमा हामीले संशोधन हालेर अन्तिम निष्कर्षमा हामीले प्रतिवेदनको रूपमा जो यहाँ आएको छ त्यो कुराले त्यसको मार्गनिर्देशन गर्छ जस्तो लाग्छ। अर्को कुरा वित्तीय हस्तान्तरणको कुरा छ। हाम्रो सङ्घीयता भनेको के अरे समन्वयात्मक सङ्घीयता हो। त्यस कारणले गर्दाखेरि स्थानीय तहलाई हामीले वित्तीय हस्तान्तरण विगतदेखि नै हामीले जो गर्दै आइराखेका छौँ, वित्तीय हस्तान्तरणमा पनि के हो त भन्दाखेरि प्रष्ट ऐनको व्यवस्था गरेर, कानुनी व्यवस्था गरेर वित्तीय हस्तान्तरण गर्ने र त्यसबाट निर्दिष्ट लक्ष्यहरू हासिल गर्ने हामीले एउटा परिपक्व योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकतामा केही सीमाहरू, कमीहरू रहने जो गरेका छन्, यसलाई यो विधेयकले ऐनमा परिणत भइसकेपछि मलाई विश्वास छ वित्तीय हस्तान्तरणको क्षेत्रलाई पनि व्यवस्थित गरेर जानेछ। स्थानीय तहलाई प्रदेश सरकारसँग सँगसँगै हातेमालो गरेर अगाडि बढ्नको निमित्त यसले अझ बलियो आधार तयार गर्नेछ र स्थानीय तह र त्यसपछि प्रदेश सरकार हामी सँगसँगै अगाडि बढेर कर्णालीको विकास र समृद्धिको बाटोलाई यसले मार्ग प्रशस्त गरेर अगाडि बढ्नेछ भन्ने कुराको विश्वास गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी केही अब यो बेला बेलामा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बनेन भन्ने अवस्था जो थियो, यद्यपि कार्यविधि ऐनले हामीलाई मार्गनिर्देशन विगतमा गरेको थियो, त्यति हुँदाहुँदै पनि वित्तीय उत्तरदायित्व के अरे आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन नबनेको कारणले गर्दाखेरि हाम्रा केही सीमाहरू छन् भन्ने कुरा जो थियो र विभिन्न ऐनहरूले हामीलाई के अरे यो बजेट निर्माणका सन्दर्भमा, योजना निर्माणका सन्दर्भमा, योजना कार्यान्वयनका सन्दर्भमा, रकमान्तरका सन्दर्भमा, बहुवर्षीय योजना के अरे स्रोत सुनिश्चितताका सन्दर्भमा बेला बेलामा प्रश्नहरू उठ्ने जो गरिराखेका छन्, यी प्रश्नहरूलाई अब कम्तीमा पनि यो ऐन बनिसकेपछि यो प्रश्नहरू यसलाई सरकारले यसको मर्म जे छ त्यो मर्म अनुसार यसलाई यो सरकारले यसलाई कार्यान्वयन गरेर जाने, यसलाई अङ्गीकार गरेर जाने अवस्था भयो भनेपछि ती प्रश्नहरू जे उठिरहेका छन् ती प्रश्नहरूमा क्रमशः न्यूनीकरण हुँदै जाने र त्यसपछि गएर प्रदेश एउटा विधिको शासनमा कानुनी मान्यताको आधारमा अगाडि बढेको प्रदेशको रूपमा र सुशासनयुक्त प्रदेशको रूपमा हामी परिभाषित गरेर जाने अवस्था सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसको कार्यान्वयनको पक्ष, यसलाई अङ्गीकार गरेर अगाडि बढ्ने पक्ष महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, अर्को कुरा अब बजेट निर्माणका सन्दर्भमा के अरे प्री बजेट छलफल भनेर जो भनेर भनेका छौँ, हामीले सिद्धान्त प्राथमिकतामा छलफल गर्ने भनेर भनेका छौँ। यहाँ अलिकति यहाँ ल्याप्सेस छ, मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म ध्यान आकर्षण गराउन चाहन्छु। अब लगत्तै हामी नयाँ बजेट निर्माणको प्रक्रियामा अगाडि बढ्नेछौँ। यसमा के छ त भन्दाखेरि बजेट निर्माणको प्रक्रिया अलि अगाडिदेखि नै सरकारले गृह कार्य गर्नुपर्ने हुन्छ, त्यो प्रकारले अगाडि बढ्नुपर्ने हुन्छ। तर यो प्रदेश सभाको सल्लाह सुझावहरूलाई लिने कुरामा हामी अलिक पछि लिने गर्छौँ, हामी धेरै अगाडि गर्न सक्ने अवस्थामा पनि छैनौँ। यो के अरे विधेयक अनुसार अब ऐन बनिसकेपछि यसमा हामीले व्यवस्था एक महिना अगाडि सिद्धान्त प्राथमिकतामाथि छलफल गर्ने, प्री बजेट छलफल गर्ने भन्ने व्यवस्था गरेका छौँ। हामीले अहिलेको बजेट निर्माणको तयारीलाई कम्तीमा पनि प्रदेश सभामा आएका सल्लाह सुझावहरूलाई समेट्ने गरी अलिकति लचक तयारीका साथ अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्छ। अलिकति कङ्क्रिट गर्दै जाँदाखेरि बजेटको तयारी कङ्क्रिटली अगाडि बढ्यो, ठोस रूपमा अगाडि बढिहाल्ने, तर पछि प्रदेश सभाको सल्लाह सुझाव लिँदाखेरि त्यसलाई एडजस्ट गर्ने ठाउँ नहुँदाखेरि एडजस्ट नहुने, एडजस्ट नभएपछि बजेट प्रदेश सभा प्रस्तुत भइसकेपछि त्यहाँ एउटा कन्फ्लिक्ट टाइपको स्थिति सिर्जना हुने, प्रदेश सभा र सरकारको बिचमा कन्फ्लिक्ट के अरे सिर्जना हुने टाइपको कन्फ्लिक्टको वातावरण सिर्जना हुने स्थिति जे पैदा हुने गरेको छ विगतका अनुभवहरूले, अहिले अब सरकारले कम्तीमा पनि तयारी त गर्नु पर्यो, तर कम्तीमा पनि प्रदेश सभाका सल्लाह सुझावहरूलाई एडजस्ट गर्ने गरी एउटा त्यो प्लेटफर्ममा तयारी गरेर अगाडि बढेर त्यसपछि प्रदेश सभाको सुझावहरूलाई पनि अधिकतम मात्रामा एडजस्ट गरेर बजेट निर्माणको प्रक्रिया अगाडि बढ्यो भनेपछि सामूहिक ढङ्गले बजेट निर्माण भएको हुने र त्यसले सामूहिक अपनत्व हुने र त्यो सामूहिक अपनत्व को विषयलाई कार्यान्वयन गरेर अगाडि बढ्दाखेरि यसले व्यवस्थित रूपमा प्रदेशको विकास र समृद्धिको यात्रालाई अगाडि बढाएर लैजान सक्ने स्थिति हुन्छ। यस्तै प्रकारका तमाम व्यवस्थाहरू यो विधेयकमा हामीले गरेका छौँ। त्यो विधेयकका व्यवस्थाहरूलाई अथवा ऐन बनिसकेपछि त्यो ऐनका व्यवस्थाहरूलाई यो कानुनलाई के अरे कार्यान्वयन गरेर अङ्गीकार गरेर अगाडि बढ्दाखेरि हाम्रा विगतका केही अपुगताहरू जो छन् त्यो अपुगताहरूलाई हामी फुलफिल गरेर अगाडि बढेर जान सक्ने अवस्था हुन्छ। यस कारणले गर्दाखेरि यो विधेयक पास भइसकेपछि यो ऐनलाई, यो कानुनलाई प्रदेश सरकारले विगतका हाम्रा कानुन बनेर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही सीमाहरू व्यक्त भइरहेका छन्, त्यो हामीले अनुभूति गरिरहेका छौँ। यी सबै कुरालाई यसलाई अङ्गीकार गरेर जाँदाखेरि हाम्रो यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकले बोकेका अङ्गीकार गरेका जति व्यवस्थाहरू छन् त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढ्नुको निमित्त बढेर अगाडि बढ्ने हो भने हाम्रो प्रदेशको खर्च प्रणाली जे छ, राज्य के अरे सरकारको स्रोतको खर्च प्रणाली जो छ यो व्यवस्थित हुँदै जाने, सुशासनको प्रत्याभूति कायम गरेर अगाडि बढ्न जाने स्थिति हुन्छ भन्ने कुरा म राख्दै यो ऐन बनिसकेपछि यसको पूर्ण कार्यान्वयन गर्नको निमित्त सरकार प्रतिबद्ध रहोस्, यही धारणा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।